आफ्नो च्यानल कसरी ग्रो गर्ने, यो प्रश्न धेरैको मनमा आउने गर्दछ। तपाईँको मनमा पनि यो प्रश्न अवश्य पनि होला। तपाईँ एउटा नयाँ युट्युबर हो, तपाईँ एउटा क्रिएटर हो भने कसरी अगाडि बढ्ने त भनेर तपाईँले पनि एकदमै सोच्नुहुन्छ होला। के गरेर अगाडि बढ्छ त? विभिन्न व्यक्तिहरूलाई म्यासेज गर्नुहुन्छ होला, विभिन्न भिडियोमा कमेन्ट गर्नुहुन्छ होला, कुनै एउटा यस्तो टिप्स दिनुहोस् जसबाट म अगाडि बढ्न सकौँ। र तपाईँलाई सम्पूर्ण युट्युबरहरूले, पुराना युट्युबरहरूले तथा ठुला युट्युबरहरूले तपाईँलाई गर्ने सजेसन भनेको आफ्नो भिडियोलाई एउटा क्वालिटी बनाउनुहोस्, एउटा बेस्ट भिडियो बनाउनुहोस्, जुन भिडियो तपाईँको भाइरल होस् र एकदमै सजिलैसँग तपाईँले ग्रो गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा हामीले यही टपिकमा कुरा गर्दै एउटा बेस्ट भिडियो कसरी बनाउने त, भिडियोमा के के क्वालिटीहरू हुनुपर्नेछ भन्ने कुरामा नै मैले आज तपाईँहरू समक्ष कुरा गर्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँले पनि आफ्नो बेस्ट भिडियो बनाउन सिक्नुहुनेछ भन्ने आशा राखेको छु। नमस्ते साथीहरू, म हुँ दिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी, र तपाईँलाई मेरो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा धेरै धेरै स्वागत छ। आजसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र त्यसको साइडमा आएको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला, ताकि मैले लिएर आएका हरेक नयाँ भिडियोहरू तपाईँ समक्ष पुगोस् र तपाईँले त्यसबाट केही नयाँ कुरा सिक्न पाउनुहोस्। समयलाई खेर नफालिकन भिडियो सुरु गर्न चाहन्छु साथीहरू। भिडियो ध्यानसँग हेर्नुहोला र अन्त्यसम्म हेर्नुहोला। र त्योभन्दा पहिला मैले हजुरलाई भन्न चाहेँ र यो यस्तै यस्तै किसिमका कुनै पनि किसिमका टिप्सहरू मैले आफ्नो फेसबुक पेजमा पनि दिने गर्दछु हजुरहरूको लागि भनेर। फास्ट तपाईँको मनमा रहेका प्रश्नहरू पनि त्यहाँबाट सोध्न सक्नुहुनेछ। त्यसो टेक्निकल गुरुजी नेपाली फेसबुक पेजलाई पनि लाइक गर्नुहोस्, जसबाट तपाईँले नयाँ नयाँ तथा बेस्ट टिप्सहरू तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। ल त साथीहरू, भिडियो सुरु गर्नतर्फ लागौँ। बेस्ट भिडियो बनाउँदाखेरि सबैभन्दा पहिलो कुरा त रहनेछ भिडियोको क्वालिटी। भिडियोको क्वालिटी भनिसके पछाडि तपाईँलाई एउटा भिडियो सुट गर्नुपर्ने हुन्छ। भिडियो सुट गर्दाखेरि चाहिँ कस्तो क्वालिटीको भिडियो होस् त? भिडियो क्वालिटी भन्ने बित्तिकै तपाईँलाई क्यामेरा DSLR तथा अन्य ठुला ठुला कुनै क्यामेराहरू, धेरै मेगापिक्सल भएको क्यामेरा त चाहिएन। तपाईँले मिनिमम 13 मेगापिक्सल भएको क्यामेरा युज गरेर तपाईँले भिडियो बनाउन सक्नुहुनेछ, जुन अहिलेको समयमा मोबाइलमा पनि दिने गरिन्छ। र भिडियो क्वालिटीमा अडियोको पनि कुरा आउने गर्दछ। अडियो चाहिँ बेस्ट हुनु पर्यो। तपाईँको अडियोमा ब्याकग्राउन्डमा कुनै पनि किसिमका डिस्टर्ब गर्ने खालका साउन्डहरू हुनु भएन। कुनै पनि किसिमका ब्याकग्राउन्ड साउन्डहरू नभएमा तपाईँको भिडियो चाहिँ बेस्ट मानिनेछ। यदि तपाईँको भिडियो कसैले हेर्दैछ भने पनि त्यो भिडियोलाई पुरा हेरोस्, लास्टसम्म हेरोस्। तपाईँको भिडियोमा पछाडिबाट ब्याकग्राउन्ड साउन्ड आइरहेको छ भने चाहिँ उसलाई त्यो भिडियो हेर्न मन नलाग्न पनि सक्छ र तपाईँको भिडियो पुरा नहेर्न पनि सक्छ। यो कारणले गर्दाखेरि भिडियोमा ब्याकग्राउन्डमा कुनै पनि किसिमका साउन्डहरू हुनु हुँदैन। र अर्को रहेको छ भिडियो कन्टेन्ट। भिडियोमा कन्टेन्ट हुनु पर्यो एउटा राम्रो किसिमको। कुनै पनि किसिमका कन्टेन्टहरू तपाईँले बनाउनुहुन्छ, तपाईँले कुनै पनि एउटा भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँको भिडियोमा एउटा कन्टेन्ट हुनु पर्यो, एउटा फिक्स टपिक हुनु पर्यो। त्यो टपिक माथि नै तपाईँले त्यो भिडियो बनाउनु पर्यो र तपाईँको भिडियोले त्यो टपिकमा चाहिँ पूर्ण रूपमा जानकारी दिन सकोस्। त्यो भिडियो हेरिसकेपछि त्यो टपिकको बारेमा जसले हेरिरहेको छ उहाँ समक्ष त्यसको बारेमा फुल्ली रूपमा जानकारी पुगोस्। र साथीहरू, अर्को रहेको छ युजफुल भिडियो। युजफुल भिडियो चाहिँ यसलाई भनिन्छ जुन तपाईँले बनाइरहेको भिडियो कसैलाई काम लाग्ने होस्। जुन तपाईँले भिडियो बनाउनुहुन्छ त्यो भिडियो यदि कसैलाई कामै नलाग्ने भिडियो छ भने त उसले हेर्ने नै छैन। मानौँ मलाई एउटा कुनै टपिकको बारेमा भिडियो चाहिएको छ, त्यसको बारेमा मलाई केही सिक्नु छ र तपाईँले चाहिँ अर्को कुरामा भिडियो बनाउनु भएको छ भने त्यो भिडियो त मैले पक्कै पनि हेर्दिनँ होला। त्यसर्थ तपाईँले कुनै पनि किसिमका भिडियोहरू बनाउँदाखेरि एउटा युजफुल भिडियो होस्, त्यो भिडियोले उसलाई केही फाइदा होस्, त्यो भिडियो हेरे बापत उसलाई केही कुरा सिक्न मिलोस् अथवा केही कुरा पाओस्। र अर्को कुरा रहेको छ ट्रेन्डिङ भिडियो। ट्रेन्डिङ त हजुरले धेरै सुन्नुभयो होला। ट्रेन्डिङ टपिक खोज्नुहोस्, ट्रेन्डिङ टपिक खोज्नुहोस्, त्यसबाट तपाईँको च्यानल छिटो ग्रो हुन्छ भन्ने कुरा त तपाईँले धेरै नै सुनिसक्नुभयो होला। आज मैले यो कुरामा पनि तपाईँलाई क्लियर गर्न गएको छु। ट्रेन्डिङ भनिसके पछाडि कस्तो हो त? ट्रेन्डिङ भनेको चलिरहेको भिडियो, तत्कालीन समय अहिलेको समयमा चलिरहेको भिडियो कुन छ त, के को बारेमा यति बेला चलिरहेको छ, के कुरा चर्चामा छ, त्यो भिडियो बनाउनुहोस्। त्यसबाट पनि तपाईँको च्यानल सजिलैसँग ग्रो हुन सक्छ। यदि तपाईँले त पुरानो आजभन्दा 10 महिना पहिला आएको कुनै एउटा टपिकलाई लिएर आज भिडियो बनाउँदै हुनुहुन्छ, त्यो टपिक चाहिँ यति बेला कसैलाई पनि युजफुल नहुन सक्छ। तसर्थ त्यो भिडियो पनि, त्यो कारणले पनि तपाईँको च्यानल ग्रो हुन सक्दैन। र अर्को रहेको छ सही समय। तपाईँले भिडियो त बनाउनुहुन्छ तर तपाईँको भिडियो समय अनुसार पब्लिस नहुँदा पनि तपाईँको च्यानल ग्रो हुन सक्दैन। समय भन्दाखेरि कस्तो त, मानौ तपाईँले एउटा भिडियो क्रिएट गर्नुभयो, जुन भिडियो तपाईँले पब्लिस गर्न थाल्नुभएको छ। पब्लिस गर्नको लागि तपाईँले एउटा फिक्स समय राख्नुहोस् कि तपाईँले यति टाइममा, यति बजे भिडियो अपलोड गर्दै हुनुहुन्छ, यति दिन पछाडि यो भिडियो अपलोड गर्दैछु। सकेसम्म त भिडियो डेली अपलोड गर्न सके भने युट्युबले यति बेला डेली काम गर्ने युट्युबरहरूको लागि एकदमै बेस्ट प्लान बनाइरहेको छ र उहाँहरूको च्यानल पनि छिटो ग्रो पनि भइरहेको छ। तपाईँहरू पनि जति सक्दो युट्युबमा छिटो भिडियो बनाउनुहोस् र एउटा टाइमले बनाउनुहोस्, एउटा लिमिट टाइम राख्नुहोस्। मानौ तपाईँले दिनमा दुईवटा भिडियो बनाउनुहुन्छ भने 12-12 घन्टामा को डिस्टेन्स राखेर त्यसलाई पब्लिस गर्नुहोस्, अथवा 2 दिनमा एउटा बनाउनुहुन्छ अथवा 3 दिनमा एउटा बनाउनुहुन्छ अथवा 4 दिनमा एउटा बनाउनुहुन्छ भने तपाईँले नियमित रूपमा युट्युबमा भिडियो पब्लिस गर्नुहोस्, तपाईँको च्यानल अवश्य पनि ग्रो हुनेछ। अन्त साथीहरू, एउटा बेस्ट भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुराको बारेमा आज मैले हजुरहरू समक्ष जानकारी लिएर आएको थिएँ। भिडियो यति नै हो। तपाईँलाई मैले आज 5वटा टपिकमा तपाईँलाई जानकारी गराएको छु, जुन टपिक तपाईँले पनि आफ्नो भिडियो बनाउँदाखेरि अथवा आफ्नो भिडियो पब्लिस गर्दाखेरि युज गरेमा तपाईँको भिडियो पनि कुनै दिन अवश्य पनि भाइरल हुनेछ र अवश्य पनि तपाईँको च्यानल ग्रो हुनेछ भन्ने आशाका साथ मैले आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन दबाउन पनि नभुल्नुहोला। छिटै नै अर्को पनि कुनै एउटा टपिक लिएर तपाईँहरू समक्ष भिडियो लिएर आउने नै छु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।